जेसी सरोजजी माइक मिलाउनुहोला। हजुर तयार हुनुहुन्छ? निर्णायकज्यूहरू पनि तयार हुनुहुन्छ। समय सूचकज्यू रेडी? अब प्रतियोगी जेसी सरोज पौडेलजीको समय सुरु हुन्छ।
भोलि गर्छु पर्सि गर्छु मात्र कुरा हुन्छ, आजै सुरु गरेको बल्ल पुरा हुन्छ। सफलता प्राप्तको लागि सङ्घर्ष गर्नुपर्छ, हजारौँ हतौडा सहेपछि धारिलो छुरा बन्छ, हजारौँ हतौडा सहेपछि धारिलो छुरा बन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निर्णायक मण्डलज्यू, समय सूचकज्यू, जितको ताज पहिरिने सोचले प्रतिस्पर्धामा उत्तीर्णभएका मेरा प्रतिस्पर्धी साथीहरू र सम्पूर्ण जेसिस मन यस मञ्चमा पाल्नुभएका सम्पूर्ण जेसिस मनहरूमा म पोखरा जेसिसको प्रस्तुति जेसी सरोज पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो जेसिसमय अभिवादन। म आज यस्ता शब्दहरूको बारे कुरा गर्न गइरहेको छु जसले इतिहासलाई आकार दिएको छ, व्यवसायलाई रूपान्तरण गरेको छ र जीवनलाई परिवर्तन गरेको छ। Initiate, innovate, impact. आदरणीय जेसिस साथीहरू, समाजलाई रूपान्तरण गर्न त्यति सहज छैन। समाजलाई रूपान्तरण गर्नको लागि एउटा फरक सोचको आवश्यकता पर्छ। त्यो फरक सोच एउटा पहलबाट सुरु हुने गर्छ। हामीले गरेको त्यो सोचलाई वास्तविक जीवनमा ल्याउनको लागि नवप्रवर्धनले साथ दिन्छ र हामीले सोचेको सोच र गरेको कार्यलाई समाजमा सकारात्मक हिसाबले समाज रूपान्तरणमा प्रभाव पर्ने गर्छ। आदरणीय जेसिस साथीहरू, ठुला ठुला महान यात्राहरू एउटा सानो कदमबाट सुरु हुने गर्छन्। त्यो कदम चाल्नुभन्दा अगाडि वा त्यो सफलता पाउनुभन्दा अगाडि कार्य योजनाले पनि सबैभन्दा मुख्य भूमिका खेलेको हुन्छ। कार्य गर्नुभन्दा अगाडि, कार्य योजना बनाउनुभन्दा अगाडि वा पहल गर्नुभन्दा अगाडि एउटा आफैमा साहस जुटाउने अनुभूति हुनुपर्छ, एउटा साहस जुटाउनुपर्छ। त्यही साहसलाई लिएर पहल गर्न हामीले नगरे कसले गर्ने अनि आज नगरे कहिले गर्ने? कति सोचहरू त सोचमा नै हराएर जाने गर्छन्। ती सोचहरूलाई फरक हिसाबले वास्तविकतामा ल्याउनको लागि नवप्रवर्धनले मुख्य भूमिका खेलेको हुन्छ। ठुला ठुला व्यवसायीहरू कहिल्यै पनि सफलता प्राप्तिको प्रतीक्षा मात्रै गरेर कहिल्यै पनि बसेनन्। उक्त सफलता प्राप्तिको लागि दिनरात कार्य गरिरहे, दिनरात प्रयत्न गरिरहे। मैले कतै देखेको थिएँ, एउटा व्यक्ति जमिन मुरीबाट तेल निकाल्नको लागि दिनरात नभनिकन जमिन खनिरहेको थियो। वर्षौंसम्म उसले जमिन खन्यो अनि एक दिन निराश भएर भन्यो, मैले यति दुःख गरेँ, यति काम गरेँ, यति दुःख गरेँ, तब पनि मैले जमिन मुरीबाट किन तेल निकाल्न सकिनँ? मैले यो कुरा किन जोडिरहेको छु भन्दा साथीहरू, यो कुरा प्रभावमा गएर जोडिन्छ। हामीले कार्य गर्नु, सोच बनाउनु मात्रै ठुलो कुरा होइन। हामीले गरेको योजना, हामीले गरेको कामले समाज रूपान्तरणमा कस्तो भूमिका खेल्छ, प्राविधिकमा कस्तो फड्को मार्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मेरो मन कटक्क खाने गर्छ साथीहरू। हाम्रा साथीहरू, युवा साथीहरू दिन रात 1500 भन्दा बढी हरेक दिन युवाहरू विदेशिएको देख्दा मन कटक्क खाने गर्छ कि हामीले ती साथीहरूलाई नेपालमै रोक्न सक्दैनौँ, ती युवा शक्तिलाई नेपालमै रोक्न सक्दैनौँ। यो कसको जिम्मेवारी? तपाईँको गलत, म गलत, वा यो कसको गल्तीले गर्दा हरेक युवाहरू बाहिरै रहेका छन्? यी युवाहरूलाई नेपालमै रोक्नको लागि नवप्रवर्धनबाट नयाँ व्यवसायहरूको सिर्जना गरेर के ती युवाहरूलाई नेपालमै रोकेर नेपाललाई हरियाली बनाउन सकिँदैन? हरियाली वातावरणले मात्र हुँदैन, व्यावसायिक रूपले हरियाली हुनुपर्छ, आर्थिक हिसाबले हरियाली हुनुपर्छ, नेपाल हरियाली हुनुपर्छ। हामीले अठोट गर्नुपर्छ। हामी जेसिसका युवाहरू, हाम्रो राष्ट्रिय अध्यक्षज्यूको जुन प्रकरण रहेको छ इनिसिएट, इनोभेट, इम्प्याक्ट, यसलाई आत्मसात गरेर हामीले आज अठोट गर्नुपर्ने हुन्छ। हामी यस कुराहरूलाई आत्मसात गरेर भोलिबाट नै हामी यो कुराहरूलाई लागू गर्छौँ भनेर हामीले अठोट गर्नु आवश्यक छ। मैले आज यस मञ्चबाट नै अठोट गरेको छु, यी तीन कुराहरूलाई आत्मसात गरेर म अगाडि बढ्नेछु। सोच्नुहोस् त, यदि जेसिसको बारे कसैले नसोचेको भए, यदि सोचेर पनि यसलाई लागू नगरेको भए हामी जस्ता 18 देखि 40 वर्षका युवाहरू यो मञ्चमा आएर बोल्न सक्ने हुँदैनथ्यौँ होला। हाम्रो व्यक्तित्व विकास, नेतृत्व विकास हुन पाउँदैनथ्यो होला। हामी लुकिरहेका युवाहरू अगाडि आएर समाजमा परिवर्तन गर्न सक्ने दम मसँग छ भनेर अगाडि आइरहेका छौँ। यो जेसिसको सकारात्मक प्रभाव हो। सबैभन्दा ठुलो कुरा खुसी हो। खुसी तपाईँ हुने, म हुने मात्र होइन, यो प्रकृति खुसी हुनुपर्छ, यो विकास खुसी हुनुपर्छ। हामीले एउटा कुरा सधैँ याद गर्नुपर्छ, के कुरा भन्दा साथीहरू, हामी सधैँ एउटा नयाँ कुराको पहल गर्न सक्ने सामर्थ्य राख्नुपर्छ। अनि त हामीले सोचेको सोचलाई फरक हिसाबले, फरक शैलीले वास्तविकतामा परिणत गर्न सक्ने व्यक्ति हुनुपर्छ, जसले समाज रूपान्तरणमा एउटा मुख्य भूमिका खेल्न सकोस्। हामीले यी कुराहरूलाई आत्मसात राखेर अगाडि बढ्यौँ भने सोच्नुहोस् त प्रगतिले कति माथि जान्छ होला, हामी कति विकसित हुन्छौँ होला, हामी छाती फुलाएर भन्न सक्छौँ हामी यहाँ छौँ भनेर। त्यसकारण हामीले यी तीनटा कुराहरूलाई आत्मसात गरेर अगाडि हिँड्यौँ भने हाम्रो मात्र नभई समग्र संसारको रूपान्तरण हुन्छ। धन्यवाद। जय जेसी।